नेपाल आज एउटा त्रासद विकल्पको बीचमा उभिएको छ। एकातिर अज्ञात भविष्यको डर छ र अर्कोतिर निश्चित पतनको यथार्थ। यो दुई मध्ये एक रोज्नु कुनै समाधान होइन। साँचो समाधान कुनै नयाँ वा पुरानो अनुहारमा छैन, बरु प्रणाली र विचारको स्थापनामा छ। जेनजीले उठाएको आन्दोलनको मूल मर्म कुनै व्यक्तिलाई सत्तामा पुर्याउनु वा हटाउनु होइन, बरु एउटा यस्तो जवाफदेही प्रणालीको माग थियो जहाँ भ्रष्टाचार गर्नेले सजाय पाओस्, नातावाद र कृपावाद अन्त्य होस् र हरेक नागरिकले सम्मानित जीवन जिउन पाओस्। त्यसैले अबको बाटो कुनै व्यक्ति वा दलको अन्ध समर्थन वा विरोध गर्नु होइन। अबको बाटो भनेको जेनजीले उठाएका तिनै आधारभूत मुद्दाहरूमाथि राष्ट्रिय बहस सिर्जना गर्नु हो। भविष्यको नेतृत्व चाहे जोसुकै आओस्, उसले यी मुद्दाहरूलाई सम्बोधन गर्ने कानूनी र संरचनागत ग्यारेन्टी गर्नै पर्छ। 19 युवाको रगतले हामीलाई यो कठिन प्रश्न सोध्ने ठाउँमा ल्याएको छ। यसको उत्तर नभेटेसम्म देशको तनाव र छटपटी समाप्त हुने छैन र साँचो अर्थमा कहिल्यै शान्ति मिल्ने छैन। लडाईँ अब सही नेता खोज्ने होइन, सही नीति र प्रणाली स्थापना गर्ने हुनुपर्छ।